सूर्यको आराधना, उपासना र पूजा गरेर मनाइने छठ पर्व उदाउँदो सूर्यलाई अर्घ दिएसँगै सम्पन्न भएको छ। मिथिलाञ्चलवासीले विशेष महत्त्वको साथ मनाउने गरेको छठ पर्व काठमाडौँमा पनि उत्तिकै हर्षोल्लासको साथ मनाइएको छ।
पानी में चला जाएगा।
विभिन्न कारणले आफ्नो जन्मस्थान जान नपाएका र काठमाडौँमा बसोबास गरिरहेका व्यक्तिहरूले छठ पर्वलाई काठमाडौँमा मनाउन पाउँदा पनि धेरै खुसी लागेको प्रतिक्रिया दिएका छन्।
धेरै राम्रो लाग्छ। पहिला त हामी टङ्केश्वर मनाउँथ्यौँ, आजभन्दा 15-20 वर्ष अगाडिदेखि नै छठ गरेको। त्यसपछि रानी पोखरी, अनि त्यसपछि यहाँ भएपछि एकदम रमाइलो भयो। पहिला त थोरै सङ्ख्यामा थियो हामी, अहिले त अब धेरै सङ्ख्यामा आयो, एकदम रमाइलो लाग्छ। जानै परेन, तराई जानै परेन।
हामी तराई जस्तै यहाँ पनि छठ मनिरहेछ। झन् यहाँको छठमा हामीले के पायो भने त्यहाँ मधेस समुदाय धेरै हुन्थ्यो, यहाँ त पहाडे, मधेसी, त्यसपछि मुसलमान सबै समुदायको मान्छेहरू मिलेर छठ मनाइरहेछ। यसको मतलब के भइरहेछ भने प्रत्येक समुदायमा अपनत्व महसुस गर्ने खालको चाड पनि यो भयो।
कार्तिक शुक्ल चतुर्थीबाट सप्तमीसम्म 4 दिन छठ मनाइन्छ र चारै दिन सूर्यको विशेष पूजा र उपासना गर्ने गरिन्छ। सूर्यको पूजा र उपासना गर्नाले सत्य र अहिंसाप्रति मानवको रुचि बढाउने तथा सबै जीवप्रति सहानुभूति प्राप्त राख्न अभिप्रेरित गर्ने यस पर्वको मुख्य विशेषताको रूपमा लिने गरिएको छ भने सन्तान प्राप्ति, निरोगिता, सुख, शान्ति, समृद्धि हुने साथै चर्मरोग निको हुने, सन्तान्य सुख प्राप्त हुने मान्यताको साथ पनि छठ पौराणिक कालदेखि मनाउने गरिएको छ।
आफूले चिताएको इच्छा गरेको पूर्ति भएमा सूर्यनारायणको व्रत गर्ने हो। नपुरा भए पनि पानीमा उभिएर भाका गर्ने, अनि त्यसपछि भगवान्लाई उ गर्ने, भगवान्ले इच्छा पुरा गरे भने व्रत बस्ने।
छठको 4 दिनमध्ये पहिलो दिन व्रत बसिन्छ, दोस्रो दिन खराना गरिन्छ, तेस्रो महत्त्वपूर्ण दिन अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने चौथो दिन उदाउँदो सूर्यलाई अर्घ दिएको छ। उदाउँदो सूर्यलाई अर्घ दिएर छठी माताको पूजा गरिसकेपछि छठी माताको महिमा गान गर्ने, छठी माताको वर्णन सुन्ने र छठी माताको प्रसाद आफन्त इष्टमित्रलाई वितरण गर्ने परम्परा रहेको छ। एबी न्युज खबरका लागि क्यामेरामा सबिन महर्जनका साथमा विष्णु बसौला, काठमाडौँ।